नमस्ते साथीहरू, अन्यङासेयो। आजको भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि मैले सावेथुङ्गा प्रोग्राम 5단계 किप लेभल 5 종합평가को क्वेसन मोडल सेट किप लेभल 5 को एक्जाममा आउने मोडल क्वेसन सेट ल्याएर आइसकेको छु, ओल्ड क्वेसन सेट ल्याएर आइसकेको छु। यस्तै यस्तै क्वेसन चाहिँ लेभल 5 मा आउँछ है त। ल, तपाईँ पनि लेभल 5 को कक्षा सकेर बस्नु भएको छ, लेभल 5 को एक्जाम दिन रेडी हुनुहुन्छ भने यो भिडियो नछुटाउनु होला, किनभने यो भिडियोबाट धेरै कुराहरू सिक्न सकिन्छ है त। ल, लेभल 5 मा चाहिँ जम्मा 36 वटा क्वेसन हुन्छ है, 36 वटा क्वेसन। अनि तपाईको 3 र 4 दाङ्गेबाट हाङ्गुगबाट तपाईको 16 वटा क्वेसन हुन्छ है, 16 वटा क्वेसन हुन्छ। अनि त्यहाँदेखि उता चाहिँ तपाईको हाङ्गुक सावे इए लेभल 5 बाट हुन्छ है त। ओके, म भिडियोलाई सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक चाहिँ गर्न नभुल्नुहोला है त। ओके, यङजुयङ 종합평가 भनेर भनेको छ। यङजुयङ र खुयायङ 종합평가 दुइटैले काम दिन्छ है, किनभने उस्तै उस्तै क्वेसनहरू आउने गर्दछ है त। ओके, 1번부터 10번까지 다음 डटडट 가장 알맞은 것을 고르시오 भनेर भनेको छ। 1 देखि 10 नम्बरसम्ममा चाहिँ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् है। नम्बर 1 मा छ 옆집에서 피아노를 치는 डटडटका थुल्यस छामुल मोत छात्ता भनेर भनेको छ हैन। 옆집मा नजिकैको घरमा चाहिँ पियानो छिदा हैन, पियानो बजेको डट डट नुकिम नेम्सी सोरी मोयाङ कुन हुन्छ? तपाईहरु चाहिँ भिडियोलाई के चाहिँ एकछिन चाहिँ स्टप गरेर तपाईले एन्सर दिन सक्नुहुन्छ है। यसको हुन्छ पियानो छिनुन सोरी होला नि हैन र, सोरी आवाज है, आवाज मोक्सोरी आवाज चाहिँ सुनेर छामुल मोच्छा सुत्न सकिन। नुकी महसुस, नेम्सी भनेको गन्ध भइहाल्यो, मोयाङ भनेको आकृति आकार भनेर भन्न सकिन्छ है त। ल, नेक्स्टमा जाउँ। नेक्स्टमा रहेको छ नम्बर 2 मा थाउम दारिम्यन छिगुम सालगो इनुन आपाथै डट खिगानी थाउम दारिम्यन 끝나서 이사를 해야 한다 भनेर भनेको छ हैन। 할부 계약 주택 신청 कुन हुन्छ? ल, एन्सर ट्राई गर्नुहोस् है। थाउम दारिमेन अर्को महिना भयो भने अहिले बसिरहेको आपार्टको डट डट चाहिँ अवधि अर्को महिना चाहिँ सकिएर के छ इसाहरू हेया हान्दा सर्नुपर्ने भयो भनेर भनेको छ हैन। भनेपछि आपातको के सकिन्छ? हाल्बु भनेको किस्ता हो, कुनै पनि पैसालाई किस्ता किस्तामा पैसा तिर्नलाई हाल्बु भनिन्छ है। खेयाक भनेको सम्झौता हो हैन। के भन्छ अब हाम्रो सम्झौता त होला नि हैन र। ओके, छुतेक भनेको आवास बसोबास घर हैन। सिन्चङ भनेको आवेदन निवेदन। ल, भनेपछि खेयाक भयो है एन्सर। ल, खेयाक भयो। नेक्स्टमा जाउँ। ओके, 3 नम्बरमा रहेको छ 한국어를 처음 배울 때는 내 발음이 डटडट 한국 사람들이 내 말을 알아듣지 못했었다 भनेर भनेको छ। 뿌듯해서 서먹해서 유창해서 부정확해서। ल, एन्सर अनुमान गर्दै गर्नुहोस्। तपाईहरु भिडियोलाई चाहिँ एकछिन स्टप गरेर एन्सर दिन सक्नुहुन्छ है त। कोरियन भाषा पहिलोपल्ट सिक्ने बेलामा ने फारुम मेरो उच्चारण चाहिँ डट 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 कोरियन मानिसले मेरो कुरा चाहिँ आरा बुझ्न सकेन भनेर भनेको छ। पुदुथेस भनेको के हो? यो सबैको मिनिङ जान्नुपर्छ लेखेर राख्नुलाई। पुदुथादा भनेको गर्व लाग्नु क्या, आफूले कुनै काम गरेप्रति चाहिँ सन्तुष्ट गरेपछि चाहिँ त्यो कामबाट सन्तुष्ट महसुस हुनु है र खुसी हुनु। कुनै पनि काम गरिन्छ अनि त्यो कामबाट चाहिँ खुसी हुनु, गर्व लाग्नुलाई पुदुथादा भनिन्छ। समखादा, समखादा भनेको के हो भने अपरिचित हुनु है। के छ नात्सल आदाको हाम्रो फान्देमाल हुन्छ, नात्सल आदाको फान्देमाल हुन्छ। युछाङ आदा भनेको विदेशी भाषा फरर एकदमै राम्रो बोल्नु। नुङथुङ आदा हुन्छ, यसको फिसुतान माल चाहिँ के हुन्छ? नुङथुङ आदा हुन्छ। सबै जान्नुहोस् है। फुचङवा खादा, छङवा खादा भनेको स्पष्ट हुनु, फुछङवा खादा भनेको अस्पष्ट हुनु क्या, अलिक क्लियर नहुनु। भनेपछि मेरो फार्म उच्चारण क्लियर नभएर कोरियन मानिसले मेरो कुरा बुझ्न सकेन। नम्बर 4 एन्सर हुन्छ है त। ल, अर्कोमा हेरौँ है। नम्बर 4 मा छ 공장에서 나오는 더러운 물이 때문에 강물이 डटडटट 빠졌다, 오염되었다, 말렸다, 위반했다 भनेर भनेको छ। कारखानाबाट आएको थरौन एकदमै फोहोर पानीलेको कारणले खाङमुलमा, खाङ भनेको नदी, मूल भनेको खोला हैन, यसरी पानी, नदीको पानी चाहिँ डट डट भयो। पाजत्ता, पाजिदा भनेको निस्किने, फस्ने, ओयम थोइदा प्रदूषण हुने, प्रदूषण हुने हैन, नराम्रो हुने हैन, माल्लिदा, माल्लात्ता भनेको सुक्नु, सुक्नु, वि반हादा भनेको नियम तोड्नु भनेपछि ओयम थोइदा हुन्छ नि नम्बर 2 एन्सर है। ल यसरी चाहिँ एन्सर लाउन सक्नुहुन्छ है त। अर्कोमा जाउँ नम्बर 5 मा, बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ है। गाले भन्छ इरबरिन खाबाङ फिसान गयो भनेर भन्छ। इरबरिन खाबाङ फिसान गयो भने चाहिँ हराएको झोला चाहिँ महँगो हो भनेर सोधेको छ। खुरची आनन्दे खाबाङी डट डट मुलगनी थुरो इसस कोक छाजाया हेयो भनेर त्यस्तो होइन, झोलामा चाहिँ डट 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 सामान भएर भित्र भएर चाहिँ अनिवार्य खोज्नुपर्छ भनेपछि सोजुङहान, सोजुङहाल, सोजुङहानिका, सोजुङहादा, सोजुङहादन। सबैभन्दा पहिला सोजुङहादाको मिनिङ जान्नु पर्यो, के हो त भन्दाखेरि महत्त्वपूर्ण हुनु, महत्त्वपूर्ण हुनु, बहुमूल्य हुनु होइन, महत्त्वपूर्ण बहुमूल्य हुनु है त। भनेपछि सोजुङहान महत्त्वपूर्ण हुन्छ कि ल भनेको फ्युचर जनाउँछ, सोजुङहानिका एकाले हादन हुँदैन, सोजुङहान हुन्छ नि होइन र। झोलामा चाहिँ एकदमै महत्त्वपूर्ण सामान भएर हुन्छ है त। ल नम्बर 6 मा जाउँ, यो 6 एरिया लाउँ ल। गाले भन्छ 내일은 아침에 회의가 있으니까 평소보다 30분 일찍 깨워주세요 भनेको छ। 네 일찍 डट डट 깨워기로 해요, 깨울게요, 깨워였어요, 깨운 적이 있어요। कुन हुन्छ? डट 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 भोलि चाहिँ बिहान मिटिङ भएकाले 평소भन्दा सामान्यतया भन्दा अरू बेला भन्दा चाहिँ 30 मिनट अगाडि केवछुसेयो, केदा भनेको बिउझिनु, केउदा उ भनेर लागेपछि चाहिँ बिउझाइदिनुहोस् होइन, बिउझाइदिनुहोस् भने चाहिँ हजुर चाँडै केउल केउ बिउझाउने छु भनेर नम्बर 3 एन्सर हुन्छ है यसको। ल नम्बर नेक्स्टमा जाउँ अब। ओके 7 नम्बरमा हेर्न सक्नुहुन्छ। गाले भन्छ मिङमिङसिनुन 인기가 많은가 봐요 भनेको छ। 네 성격이 डटर 한국말도 잘하거든요 भनेर भनेको छ। फाल्गादो फाल्गुन थेदागा फाल्गुल जङदोरो फाल्गुल थेनिका कुन हुन्छ? ल अनुमान गर्नुहोस्, भिडियोलाई स्टप गरेर एन्सर लेख्नुहोस् अनि म सल्म्याङ गरिदिन्छु है त। मिङमिङजी चाहिँ के छ इङ्गीका मानुङ्गा भयो, प्रख्यात, यसको प्रख्यात चाहिँ मिङमिङजीको प्रख्यात धेरै छ जस्तो छ भनेको छ। हजुर संज्ञकी यसको चरित्र डट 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 कोरियन भाषा पनि छाराको दुन राम्रो छ नि त, त्यही भएर होइन। भनेपछि डट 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 संज्ञक पनि डट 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 र कोरियन भाषा पनि राम्रो जान्छ, दुईवटा कुरा राम्रो राम्रो वर्णन गर्दा कुन व्याकरण लाग्छ त? फाल्गादो संज्ञकी फाल्गादो, संज्ञक पनि एकदमै उज्यालो भन्न खोजेको है त, उज्यालो भएर पनि होइन एकदमै छकुक चगिन टाइपको है फाल्ता भनेको। अब फाल्ता भनेको उज्यालो हुनु, अब अलिकति संज्ञकी फाल्ता भनेको चाहिँ छकुक चगिन टाइपको, एक्टिभ टाइपको, फुर्तिलो टाइपको बुझ्दा हुन्छ है त। फाल्गुन थेदागा हुन्छ नि होइन र, संज्ञक पनि एकदमै एक्टिभ टाइपको, उज्यालो टाइपको र कोरियन भाषा पनि राम्रो छ भनेपछि 2 नम्बर एन्सर हुन्छ है त। फाल्गुल जङ्दरो उल जङ्दरो पछाडिको अगाडिको जति चाहिँ सेम हुनुपर्छ, माङखुमले रिप्लेस गर्न सकिन्छ है माङखुमले। अनि फाल्गुल थेनिका निक्का थेनिका कारण जस्तै होइन, छेगा छङ्सुरो हाल थेनिका ननुङ सलगजिरुल हे होइन, हो यस्तो खालको थेनिका हो है त। ओके नम्बर 2 एन्सर्स नम्बर 7 को। नम्बर 8 को हेरौँ है त। नम्बर 8 मा भन्छ गाले भन्छ छुमारिन्दे हाल इल्दो अपको सिमसिमेयो भनेर भनेको छ। खुरेयो 이 영화가 정말 재미있다고 하던데 같이 डटडट फोल्लेयो फास्सयो फोरागो हेयो फोल्सु बाक्के अप्सयो। कुन हुन्छ? सजिलो छ है यो ग्रामर, लेभल 2 को ग्रामर लागेको छ यहाँ। विकेन्ड हो, गर्ने काम पनि केही नभएर सिमसिम एकदमै दिक्क बोर अल्छी लागेछ। सिमसिम हादा भनेको के हो? अल्छी बोर होइन, ल अल्छी बोर है त। हो र यो ड्रामा चाहिँ यो चलचित्र साँच्चीकै रमाइलो छ भनेर भनेको छ। सँगै डट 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 फोल्ले यो हेर्ने हो, फस्स यो हेरे, फोरागो यो हेर्नु भनेर भन्नु, फोल्सु बाँकी अप्छ हेर्नु बाहेक उपाय छ। सँगै हेर्ने हो, फोल्ले हो, फल्कायो हुन्छ है त। अरूको विज्ञानलाई सोध्ने बेलामा लल्ले हो उल्ले हो लाग्छ है त। ल अब नेक्स्टमा जाउँ। ओके हामी ग्रामरको क्वेसनहरू लगातार गर्दैछौँ है त। ओके नम्बर 9 मा रहेको छ नानुन आमुरी फापुनिरी इसदो डट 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 약속을 지키지 못한다, 약속을 꼭 지킨다, 약속을 취소했다, 약속을 지키기 때문이다 भनेर भनेको छ। सजिलो रहेछ। के हो? म चाहिँ जति फाप्पादो होइन, फाप्पुनिरी इसदो बिजी काम भए पनि बाचा चाहिँ अनिवार्य अनिवार्य पालना गर्छु भनेपछि नम्बर 2 हुन्छ है त। फाप्पादो 약속을 꼭 지킨다 नम्बर 2 एन्सर हुन्छ है त, अरू मिल्दैन। नम्बर 10 मा जाउँ। 친구가 찾아왔을 때 나도 막 그 친구에게 डट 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 साथीले छाजावासुल्ते खोजेर आउने बेलामा त्यो म पनि त्यो साथीलाई माक भनेको तत्काल तुरुन्तै, तत्काल तुरुन्तै 그 친구에게 전화하려던 참이었어요. 전화하려야 할 수가 없다. 전화하곤 했다. 전화할지도 모른다. फोन गर्न पनि सक्छु, थाहा छैन, फ्युचरको कुरो गर्ने बेलामा यो लाग्छ। गोन हेत्ता पास्टको हैन, पास्टमा कुनै पनि काम गरेको बेला लाग्छ। छनु अरेसुल्ते फादाइ खागोन हेत्ता अहिले जाँदा त्यस्तोमा लाग्छ है त। अनि यो पनि भएन, म पनि त्यो साथीलाई छन्वा गर्नै फोन गर्नै लागेको थिएँ भनेपछि छन्वा हारेदन छामिएसयो हैन। कुनै पनि काम गर्नै लागेको थिएँ, गर्ने विचारमा गरेको थिएँ। र्यगो र्यगोले चाहिँ अलिकति रिप्लेस गरिदिन्छ, तर मिल्नुपर्छ क्या। कुनै पनि काम जस्तै साथीले भात खाउँ भनौँ, सँगै खाना खाउँ भनौँ, म पनि खानै लागेको थिएँ भनेर छँदो फाबुल मगुरिदन छामिएसयो, छाल्दै हो होइन। यस्तो अवस्थामा प्रयोग हुन्छ है त। ओके, नम्बर 11मा जाउँ अब हामी। ओके, 11देखि 12 नम्बरसम्म हेर्न सक्नुहुन्छ। थाउमुल हान मुन्जाङुरो आलमाक्के यङ्गरहान गसुल खुरुसियो भनेर भनेको छ होइन। दिएको एउटै वाक्यमा चाहिँ मिल्ने शब्द मिल्ने गरी चाहिँ लेख्नु पर्यो है त, जडान गर्नु पर्यो, जोड्नु पर्यो यङ्गरहान होइन। नम्बर 11मा हेर्नुहोस्, 끝까지 포기하지 않다 결국 꿈을 이루다 भनेर भन्छ। अन्तिमसम्म 포기하다 भनेको के हो? गिभ अप गर्नु होइन, 포기하다 give up नगर्ने र 결국 अन्तत सपना पुरा हुन्छ भनेर भनेको छ। भनेपछि 끝까지 포기하지 않으려면 결국 꿈을 이룰 수 있을 것이다. 끝까지 포기하지 않는다면 결국 꿈을 이룰 수 있을 것이다. 끝까지 포기하지 않은 탓에 결국 꿈을 이룰 수 있을 것이다. 끝까지 포기하지 않을 정도로 결국 꿈을 이룰 수 있을 것이다. कुन हुन्छ? मिल्नु पर्यो क्या। अन्तिमसम्म के छ 포기하지 give up नगर्ने र सपना पुरा गर्न सकिन्छ भनेपछि के हुन्छ? यो जङ्दोरो हुनै भएन, यो पनि हुँदै भएन। तपाईँको यहाँ हेर्दा हुन्छ कि यतिमा हेर्दा हुन्छ, ग्रामर यतिमा लागेछ क्या। 포기하지 않으려면 dot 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 उचे 소포를 보내려면 우체국에 가야 돼요 हैन, 고향에 소포를 보내려면 हो यस्तोमा लाग्छ। आनन्द आमेन हुन्छ क्या। अन्तिमसम्म 포기하지 않는다면 हैन, गिभ अप नगर्ने हो भने के छ आनन्दामेन म्यान उम्यानसँग मिल्छ यो, अन्तत सपना पुरा गर्न सकिनेछ। नम्बर 2 मिल्छ है त यहाँ। ओके, अर्कोमा जाउँ नम्बर 10मा ए 12मा। ओरेगानमा नि खोयाङे खाँदा खिपुदा, लामो टाइम पछाडि गाउँमा जानु र खुसी हुनु भनेको छ। 오랜간만에 고향에 가더니 기쁘졌다. 오랜간만에 고향에 가더니 기쁜 적이 있다. 오래간만에 고향에 가게 돼서 기쁠래야 기쁠 수가 없다. 오랜간만에 고향에 가게 돼서 얼마나 기쁜지 모르겠다. यो 얼마나 dot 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 몰라요 भन्ने ग्रामर छ 4 단계मा 4 लेभलमा। यो भनेको कस्तो ग्रामर हो भने कुनै पनि कुरालाई खाङ्जो गरेर यति राम्रो, कुनै पनि चिज यति महत्त्वपूर्ण, यति राम्रो होइन। जस्तै तपाईँ चाहिँ हिजो सौलमा जानुभयो, त्यहाँ चाहिँ मान्छे धेरै थियो, आमामामा कति धेरै मान्छे थियो भनेर भन्न सक्नुहुन्छ भने नेपालीमा। कोरियनमा कसरी भन्नु त, अझै सौरे खानुहुन्थे सारामी 얼마나 많은지 모르겠어요, 얼마나 많은지 몰라요 भनेर भन्न सक्छ। यति धेरै थियो त्यहाँ मान्छे भन्नै सक्दिनँ। त्यस्तो अवस्थामा यो मुनबब प्रयोग हुन्छ। भनेपछि लामो टाइमपछि गाउँमा जाँदा यति खुसी हुएँ, धेरै खुसी भएँ भन्ने मिल्छ नम्बर 4। अरू मिल्दैन है, अरू ग्रामर मिल्दैन। ल किन मिल्दैन भनेर थाहा हुन्छ होला, छैन भने कमेन्ट गर्न सक्नुहुन्छ है। ल अब 13 नम्बरदेखि चाहिँ प्यासेजहरू आउन थाल्यो है त। ल यो ग्रामरको क्वेसन र अघिको क्वेसन लेभल 5 पास गर्नलाई एकदमै इम्पोर्टेन्ट छ है। 1.5 मार्क्सको हो, तर पनि तपाईँलाई इम्पोर्टेन्ट पास गर्नको लागि, राम्रो रिजल्ट ल्याउनको लागि इम्पोर्टेन्ट हुन्छ है त। ल हेरौँ नम्बर 13मा थाउम डटेर थु आल्माजुन खसुल खुरुसे हो भनेर भनेको छ। नम्बर 13 안녕하세요. 다음 주 토요일에 오전 10시 서울숲에서 체육대회를 합니다. नमस्ते, अर्को हप्ता शनिबार बिहान 10 बजे सौल सुपबाट चाहिँ 체육대회 खेलकुदको प्रतियोगिताहरू गरिन्छ। 오전에 남자들은 축구를 하고 여자들은 배구를 합니다. बिहानमा चाहिँ केटाहरूले फुटबल खेल्छ र केटीहरूले फेगु भलिबल खेल्छन्। 그리고 전기차량도 열립니다. अनि प्रतियोगिता हैन, आफ्नो प्रस्तुति देखाउने प्रतियोगिता पनि हुन्छ। 오후에는 음식 축제에서 만든 음식을 다 같이 먹고 가장 맛있는 음식을 만든 팀을 뽑습니다 भनेर भनेको छ। ओहुमा चाहिँ खानेकुराको छुक्चे फेस्टिभलमा बनाएको खानेकुरा सबै सँगै खाएर सबैभन्दा मिठो खानेकुरालाई चाहिँ बनाएको टिम चाहिँ छनौट गर्छौँ। 각종 경기와 음식 축제에 참가하고 싶은 사원들은 이번 주 금요일까지 신청을 해 주십시오 भनेर भनेको छ हैन। 각종 विभिन्न 경기 खेलकुद र खानेकुराको छुक्चेमा 참가하고 उपस्थित हुन मन लाग्ने कर्मचारीहरू चाहिँ यो पटकको 금요일 शुक्रबारसम्ममा चाहिँ सिन्चङ गरिदिनु होला भनेर भनेको छ। डट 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 छोदे छुचेछ खामसा합니다 हुन्छ कि 참석하지 못해서 죄송합니다 हुन्छ कि 여러분 많은 참가를 바랍니다 हुन्छ कि 토요일까지 신청을 받겠습니다 हुन्छ। ल भन्नुहोस् त, 여러분 많은 참가를 바랍니다। ल यहाँ सहभागी हुनुहोस् भनेको छ। अनि तपाईँहरू चाहिँ धेरै छामगा उपस्थितमा चाहिँ कामना छ, तपाईँहरू चाहिँ धेरै उपस्थित हुनुहोस् भनेर भनेको छ नम्बर 3 ले है त। 3 नम्बर मिल्छ। ओके, नेक्स्टमा जाउँ है। बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट पनि चाहियो है त हाम्रो। नम्बर 14 मा हेरौँ। ल, 한국 사람들은 무슨 일든지 빨리빨리 하는 것을 좋아한다। कोरियन मानिसहरू कुनै पनि काम पनि छिटो छिटो गर्ने कुरा मन पराउँछन्। 하지만 처음부터 한국 사람들이 빨리빨리를 좋아하는 것이 아니다। तर त्यसो भए तापनि कोरियन मानिसहरू पहिल्यैबाट चाहिँ पाल्ली पाल्ली मन पराउने कुरो होइन। जोसन सिदे는 한국 사람들은 जोसन कालमा चाहिँ कोरियन मानिसहरू चाहिँ के थियो डट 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 हान्दा खुरन्दे पहिला चाहिँ पाली पाली हान्दा, तर जोसन सिधेमा के गर्यो है त खुरन्दे 1960부터 70년대 산업화 시대를 거치면서 빨리빨리 하자라는 말을 하기 시작했다고 한다। तर 1960देखि 70को दशकमा सानोपा औद्योगिकरणको जेनेरेसनहरू खजिमेन्छ एकदमै ठुलो हुँदै विशाल हुँदै होइन, छिटो छिटो भन गरौँ भन्ने कुरा चाहिँ सुरु भयो भनेर भन्छन्। ल कोरियन मानिसहरू पहिल्यैदेखि पाली पाली होइन रहेछ क्या होइन। हाजिमान छौम्बुत 한국 사람들은 빨리 빨리 것은 좋아하는 것이 아니라 पहिल्यैबाट होइन अरे, जोसन सिधेमा मात्रै अरे। भनेपछि पहिला चाहिँ के थियो रहेछ यहाँ, पहिला पहिला पक्कै पनि पाली पालीको नेगेटिभ के हुन्छ, नुरिगे होला होइन, नुत्के होला, ढिला गरी होला होइन। हेरौँ है त। 이러한 빨리빨리 문화는 다 좋은 것이 아니지만 이러한 문화 덕분에 한국 짧은 기간 안에 다른 나라보다 더 빨리 발전해서 잘 살게 되었다는 보는 사람들도 많다 भनेर भनेको छ। यस्तो खालको पाल्ली पाल्ली मुन्वा संस्कारले सबै राम्रो कुरा आनिजीमा नभए तापनि इरहान यस्तो मुन्वाको कारणले हाङ्गुक कोरिया चाहिँ चाल्बुन सिगान आने छोटो समयभित्रमा चाहिँ थारुन नाराबोधा अरू देशभन्दा थपाली अझै छिटो फाल्चनेछ विकास भएर छाल सालगे थियो राम्रोसँग बस्ने भयो होइन, बस्यो, जीवनयापन गर्यो गर्ने मानिसहरू पनि धेरै छन्। भनेपछि यहाँ अब के हुन्छ, मुच्छक फुजिरन हेत्ता ज्यादै फुजिरन आदा जाँगरिलो हुनु होइन। मुसुन इर्दन्जी पाली पाली हेत्ताको या पाली पाली भनेको छ नि, त्यसको नेगेटिभ पाली नै हुन्छ र हुँदैन होला। नोल्लाल जङ्दोरो संज्ञकी छगुक जगियता, नोल्लाल जङ्दोरो एकदमै अचम्मित पर्ने गरी संज्ञक चाहिँ छगुक जगियता एक्टिभ हुन्छ अरे। 여유 있게 행동하는 것을 좋아했다고 हुन्छ होइन। ल यो हुन्छ किनभने जोसन सिधे 한국 사람들은 여유 있게 मन लाग्ने ढिलो टाइपको भन्न खोजेको क्या। 여유 있게 भने के, 여유 भनेको वास्तवमा मिनिङ चाहिँ अवस्था हो होइन, विभिन्नको अवस्था, अब समयको अवस्था हुन्छ, अवस्था हेरी पैसाको अवस्था हेरी हुन्छ होइन, धेरैको अवस्था हुन्छ। 여유 के भनेको अवस्था हुने गरी होइन, अब ढिलो छिट्टो अवस्था हुने गरी हेङदोङ क्रियाकलाप गर्ने कुरा चाहिँ मन पराउँछ भनेर भन्यो। नम्बर 4 एन्सर हुन्छ है त। ल बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ है। ल लामो क्वेसन आयो, एउटा क्वेसन गरेर चाहिँ दुईवटा एन्सर दिनुपर्ने रहेछ है त। ओके, 15분부터 16번। ल 15 देखि 16 नम्बर 다음을 읽고 물음에 답하시오 भनेर भनेको छ है त। 한국 신문사가 주최한 공공장소 예절 지키기 캠페인에 모인 독자들이 의견 가운데 가장 많은 것은 금연 관련 의견이었다 भनेर भने चाहिँ यति पहिला हामी सकेर अगाडि बढ्नुपर्छ है त। ल, हान सिनमुन्सा, एउटा सिनमुन भनेको पत्रिका होइन, सिनमुन्सा भनेको पत्रिका कर्ता अब लेखक भन्न खोजेको होइन। छुजुयान भनेको के हो? छुजुयान भनेको होस्ट, पत्रिकाको होस्ट चाहिँ खोङ्गोङ जाङसो सार्वजनिक क्षेत्रमा चाहिँ येजल शिष्टाचार छिकिगी पालना गर्ने क्याम्पेनमा चाहिँ मोइन क्याम्पेनमा भेला भएको थोक्चा दुलको भेला भएका पाठकहरू होइन, भेला भएका मान्छेहरू पाठकहरूको विज्ञान तिनीहरूको विचारको बिचमा सोध्यो होइन, एउटा सलमुन छोसा जस्तो क्या अनुसन्धान जस्तो गर्यो। सबैभन्दा धेरै कुरा चाहिँ खुम्यन खल्यान विज्ञान यता खुम्यन धुम्रपान निषेध सम्बन्धी चाहिँ विचार आयो भनेर भनेको छ। 공공장소 중에서도 버스 정류장에서 담배를 피우지 않았으면 좋겠다는 의견이 많았다. सार्वजनिक शिष्टाचार मध्येमा ठाउँ मध्येमा पनि बस स्टेसनमाबाट चाहिँ चुरोट पिउजी आनासुम्यान चुरोट नपिउने हो भने राम्रो हुन्छ भन्ने प्रश्न भन्ने उत्तर विज्ञान विचार चाहिँ धेरै आयो भन्न खोजेको छ है त। खुथाउमुरोनु हिउदेफोन येजरुल योगुहानुन मोक्सोरिदो मानाता। त्यस पछाडि चाहिँ मोबाइल फोनको येजल शिष्टाचार चाहिँ माग गर्ने आवाज पनि धेरै थियो। उदाहरणको लागि डट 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 दुङ विज्ञानी इसत्ता भनेर भनेको छ, त्यसको अर्को विचारहरू थियो। खुथाउमुरुन 공공장소에서 아이들이 주변 사람들에게 피해를 주지 않도록 해달라는 의견이었다. त्यस पछाडि चाहिँ 공공장소मा चाहिँ बच्चाहरूले नजिकैको मानिसहरूलाई 피해 क्षति हानि नोक्सानीहरू चाहिँ छुजी आन्दोरोक छुजी नदिने गरी गर्ने अनुरोध गर्ने विज्ञान विचार चाहिँ आयो। 이외에도 외완 동물의 목줄을 매지 않고 데리고 나오지 않았으면 좋겠다는 의견이나 외완견이 배설물을 바로바로 치워야 한다는 의견 등이 있었다 भनेर भनेको छ। यो बाहेक पनि वेवान 동물 भनेको के हो? घरपालुवा जनावरहरूको मोक्छुल सिक्री घाँटीमा चाहिँ दाम्लो सिक्री चाहिँ नबाँधेर लिएर आएर नबाँधी लिएर आउने होइन, नाओजी आनासुमे नबाँधी नलिनु न लिएर चाहिँ नआउनु भन्ने नआउनु नआयो भने चाहिँ राम्रो हुनेछ होइन। नेपाली बुझ्न अलिकति बोल्न अलिकति गाह्रो भयो, सरी। के भन्न खोजेको भने जस्तै कुकुरहरू छाउराहरूको चाहिँ घाँटीमा चाहिँ नबाँधी नल्याउँदा राम्रो हुन्छ भन्ने कुरो चाहिँ आयो भनेको छ। विगनिना वेवान यो पनि कुकुरहरू होइन, वेवान ज्ञानी भनेको कुकुर छाउराहरू चाहिँ फेसल यिनीहरूको दिशाहरू चाहिँ फारो फारो यिनीहरूले दिशा गर्यो भने तत्काल तत्काल चाहिँ छिवया होइन हटाउनुपर्छ भन्ने विज्ञान विचार पनि आदि आयो। केमा त भन्दाखेरि कि खोङ्गोङ जाङसुको कुरो छ है त, खोङ्गोङ जाङसुको कुरो। अब वेखरे छेमोगुरो खाजाङ आलमाजुन घसुन छेमोक छानौ त सबैभन्दा शीर्षक 15 नम्बरको छेमोक खोङजोङ जाङसोएस इगतमान कोक छिकिप्सिदा खोङगोङ जाङसोमा यो मात्र अनिवार्य पालना गरौँ अरे। नेगा खाजाङ सिरानुन हेङदोङ धुरुन अरे मलाई सबैभन्दा मन नपर्ने क्रियाकलापहरू अरे। खोङगोङ जाङसोएस खुम्यन आगी सार्वजनिक स्थलमा चाहिँ खुम्यन धुम्रपान निषेध गर्ने। उरी मोदु छिल्सहरू छिकिँदा हामी सबै छिल्स नियम चाहिँ पालना गरौँ भनेर भनेको छ। नम्बर कति हुन्छ छेमोक? ल उरी मोदु छिल्सहरू छिकिँदा यो पनि हल्का मिल्छ, पुरै मिल्दैन। यो पनि मिल्छ हल्का, पुरै मिल्दैन है। अनि यो पनि मिल्दैन, एक हुन्छ एकदम। खोङगोङ जाङसोमा सार्वजनिक शिष्टाचार सार्वजनिक ठाउँमा चाहिँ यो मात्र अनिवार्य पालना गर्नुपर्छ भन्ने एन्सर हुन्छ है त। ल बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। अर्को हेरौँ नम्बर 16 मा वेखरे खियगे थ्रखाल नेउ आनिन घसुन। ओ यहाँ अल्टर सोधेको रहेछ है त। खियकमा नमिल्ने कुरो तिनटा मिल्छ एउटा मिल्दैन है। यहाँ पस्ने तिनटा मिल्छ एउटा मिल्दैन, त्यो चाहिँ छान्नुपर्ने है त। खोङ्गोङ जाङसोमा चाहिँ छिन्दोङरो हागो सिकुरपके थोङवा हाजी माल्जा कार खोङ्गोङ सार्वजनिक ठाउँमा चाहिँ छिन्दोङ भनेको के हो? भाइब्रेसनमा होइन, मोबाइल चाहिँ भाइब्रेसनमा गरेर सिकुरपके हो हल्ला गरी चाहिँ थोङवा हाजी मारा होइन, हल्ला फोनमा कुरा नगरौँ, ठिक छ जस्तो छ खोङ्गोङ जाङसोको येजलहरू होइन। इ어폰을 꽂지 않고 음악을 듣는 사람은 버릇을 고쳐야 한다. इयरफोन कोची 않고 नलाएर सङ्गीत सुन्ने मानिसहरूको फरुत बानीहरू चाहिँ सुधार गर्नुपर्छ, ठिक छ जस्तो छ त। 다른 사람들이 있는 때 시끄럽게 휴대폰으로 게임을 하면서 피해를 주면 안 됩니다. अरू मानिसहरू भए इन्नुन्दे हैन भएको ठाउँमा चाहिँ सिकुरपके एकदमै हो हल्ला गरेर मोबाइल फोनद्वारा गेम खेल्दै पिए उनीहरूलाई बाधा अवरोध दियो भने हुँदैन। यो पनि ठिक छ जस्तो छ त। 공공장소को कुरो छ क्या। 공공장소에서는 애완견을 싫어하는 사람도 있으니 신경 써야 한다. यो पनि ठिक छ जस्तो छ। कुन चाहिँ मिलेन? एकछिन है, कुन मिलेन हौ? 공공장소मा चाहिँ कुकुरको हैन घरपालुवा जनावर कुकुरहरूलाई मन नपराउने मानिस पनि भएकाले सिङ्ग्यङ ध्यान दिनुपर्छ, हुन सक्छ यो पनि हैन। कुन चाहिँ मिलेन त एकचोटि हेरौँ त। यो पनि ठिक छ, यो पनि ठिक छ। 공공장소에서 진동으로 하고 시끄럽게 통화하지 말자 भनेर भन्छ। 공공장소मा चाहिँ छिन्दोङ भाइब्रेसनमा गरेर चाहिँ सिकुरपके भाइब्रेसनमा गएर 시끄럽게 통화하지 말자। 이어폰을 꽂지 않고 음악을 듣는 사람들이 버릇을 고쳐야 한다। ठिक छ जस्तो छ। 다른 사람들이 있는데 시끄럽게 휴대폰으로 게임을 하면서 피해를 주면 안 됩니다. 공공장소에서 애완견을 싫어하는 사람도 있으니 यहाँ माथि एकचोटि हेरौँ है त के छ। 예를 그 다음으로 휴대폰 예절 요구하는 목소리도 많았다. 예를 들어 휴대폰 उदाहरणको लागि 공장서 진동으로 उदाहरणको ल ठिक छ। इयरफोन 꽂지 않고 हजुर ठिक छ। 다른 사람이 있는 시끄러 सबै मोबाइल फोन सम्बन्धी नम्बर 4 मिल्दैन रहेछ है। ल यहाँ मोबाइल फोन सम्बन्धी रहेछ नि त। उदाहरणको लागि 그 다음으로 휴대폰 예절 요구하는 목소리도 많다। मोबाइल फोन सम्बन्धी नै आउनु पर्यो नि त। 진동으로 भाइब्रेसनमा गएर हो हल्ला गर्यो भने हुँदैन। सङ्गीत सुन्ने मानिसहरूको बानी हो गर्नुपर्छ। यो पनि मोबाइल फोन सम्बन्धी, यो पनि मोबाइल फोन सम्बन्धी, यो होइन हैन। ल उदाहरणको लागि 4 मिल्ने रहेछ है। ल ओके, ल नम्बर 17 नम्बरमा जाउँ है त। ओके, अब यहाँदेखि चाहिँ तपाईँहरूको हाङ्गुक सावे इए कोरियन समाज के छ, कोरियन भाषा मात्रै होइन कि अब चाहिँ यहाँ चाहिँ हाङ्गुक सावे इएबाट आउँछ है, कोरियाको समाज होइन, हाम्रो हाङ्गुक सावे इए बुक पढ्यो नि हो, त्यहाँबाट आउँछ है त। ओके, नम्बर 17 मा हेरौँ। 다음은 한국의 상징에 대한 설명입니다। दिएको चाहिँ कोरियाको 상징 प्रतीक चिन्हको बारेमा 설명 हो। 기역과 니은이 들어갈 알맞은 길이 찍지 놓은 것은 기역 र नियनमा बस्ने सबैभन्दा मिल्ने छान्नुहोस् भनेर भनेको छ है त। 한국의 정식 국가명은 대한민국이다. 한국의 국기를 डडडरा고 부른다. 한국을 상징하는 노래는 애국가이고 한국을 상징하는 꽃은 डडडड। सजिलो रहेछ है। ल, 한국의 정식 अफिसियल औपचारिक कोरियाको नाम चाहिँ 대한민국 ठिक छ। कोरियाको खुक्की राष्ट्रिय झन्डालाई चाहिँ के भनिन्छ? थेगुकी भनिन्छ है। यो मिलो, यो मिलो, अब कुन मिल्छ है? अनि साङजिङ गर्ने नोरी हेगुका हो। 한국을 상징하는 꽃 कुन हो? मुगुङवा मिलो होइन। ल नम्बर 4 मिल्दो रहेछ, मुगुङवा होइन, कोरियाको फुल। ल नम्बर 4 मिलो है त। ल नम्बर 18 मा जाउँ है त। 한국의 전통적인 가족의 모습으로 맞는 것은 भनेर भनेको छ। कोरियाको परम्परागत भनेको पहिलाको है त, पहिलाको परिवारको मोसुप दृश्य होइन, पहिला कस्तो परिवार थियो भन्ने बारेमा चाहिँ मिल्ने कुरो हो। ल नम्बर 1 मा छ 과거에는 자녀를 보통 3명 5명 정도씩 낳았다 भनेर भनेको छ। धेरै जन्माउँथ्यो, ठिक छ जस्तो छ त होइन, पहिला धेरै जन्माउँथ्यो, अहिले जन्माउँदैन, 3 देखि 5, योभन्दा पनि धेरै जन्माउँथ्यो होइन। अरू हेरौँ। 첫째 딸은 결혼한 후에도 부모와 같이 사는 경우가 많았다. 한 집에 부모와 미혼 자녀만 사는 핵가족이 많았다. 고등학교를 졸업하면 부모와 떨어져 사는 것이 일반적이었다. ल भन्नुहोस् त कुन हो? ओके हेरौँ है त। 고등학교 ग्रेजुएसन पास गर्यो भने मम्मी बाबासँग तरज्यो होइन, छुटेर बस्ने, छुट्टै बस्ने 일반적이다, साधारण थियो पहिला हो त यो, अहिले चाहिँ हो, यो छेगुन हो होइन, अहिले चाहिँ हो, यो मिलेन। हानछिबे एउटा घरमा मम्मी बाबा र मिहोन अविवाहित बालबच्चा मात्र बस्नेलाई हेक्खाजोक धेरै थियो। पहिला धेरै थियो त होइन, थेखाजोक धेरै थियो होइन, थेकाजोक। छच्चे ताल पहिलो छोरी चाहिँ बाबा विवाह गरेपछि पनि मम्मी बाबासँगै बस्ने चलन थियो अरे, अहिले थिएन। पहिलो छोरी होइन कि पहिलो छोरा होइन, आदिल चाहिँ हो।
आदुल चाहिँ हो है त। नम्बर 1 मिल्छ, नम्बर 1 मिल्छ है त, नम्बर 1 मिल्यो है त। ल thank you. बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ है। ल नेक्स्टमा जाउँ। ओके, नम्बर 19 मा रहेको छ 한국의 출산 및 보육 지원 제도에 관한 설명으로 맞는 것은 मिल्ने कुरो है त। कोरियाको छुलसान भनेको जन्मदर, जन्म नै हैन, बच्चा जन्माउनु, र फोयुक छिवन बच्चा जन्मे पछाडि चाहिँ फोयुक हेरचाह सम्बन्धी अनुदानको बारेमा चाहिँ सम्बन्धित वर्णनमा मिल्ने कुरो हो। नम्बर 1 मा छ छुङाङ छङ्बुएसनुन 임산부의 출산 비용을 전액 지원해 준다. 지자체에서는 따로 출산 지원금이나 장려금을 지원하지 않는다. 출산 이후 영유아 보육비도 일부 지원 받을 수 있다. 집에서 자녀를 양육할 경우 아무런 지원 받을 수 없다. ल भन्नुहोस् त यो कति नम्बर हो? ओके हेरौँ है त। घरमा चाहिँ छान्य बालबच्चा चाहिँ याङयुक पालन पोषण गरेको अवस्थामा चाहिँ आमुरन केही पनि भन्न खोजेको, केही पनि हैन, केही पनि छिवन अनुदान पाउन सकिँदैन र सकिन्छ, मिल्दैन यो। छुलसान इहु बच्चा जन्मे पछाडि चाहिँ यङ युवा भनेको शिशु बाल्य अवस्था हैन, शिशु अवस्था अनि बाल्य अवस्था हैन, साना शिशुहरू फोयुफी हेरचाह खर्च पनि इल्बु छिवन फादुल सुइता। यो एकछिन राखौँ है, थाती राखौँ है त। छिचाछे स्थानीय सरकार स्थानीय तह भन्न खोजेको है त। तारो छुलसान छिवन खुमिना हैन, तारो छुलसान बच्चा जन्माउने छिवन गुम वा छाङ्ने गुमुल छिवन हाजी आनन्द ओ दिन्छ त, मिल्दैन। छुङाङ चम्बु केन्द्रीय सरकारबाट चाहिँ इम्सिनबु गर्भवती महिलाको छुलसान पियोङ गर्भवती बच्चा जन्माउँदा चाहिँ लाग्ने खर्च छनेक भनेको पुरै सबै रकम चाहिँ छिवन है जुन्दा। के छ, सबै रकम बेहोर दिन्छ त, अनुदान दिन्छ, दिँदैन हो। एन्सर कुन छ? छुलसान पछि यङ युवा फुयुक पिदो इल्बु केही अंश छिवन फादुल सुइता। इल्बु भनेको केही केही, सबै होइन, केही केही है हो। नम्बर 3 मिल्छ, अरू मिल्दैन है त। यस्तै यस्तै क्वेसनहरू आउँछ है, जान्नुपर्छ। ल ल अर्कोमा जाउँ नम्बर 20 नम्बरमा। 한국에서 대학 수학 능력 시험이나 입사 시험 등을 보는 사람에게 흔히 주는 선물 아닌 것은 भनेर भनेको छ। कोरियामा चाहिँ 대학 수학 능력 시험 भनेको सुनुङ सियम, सुनुङ हैन, विश्वविद्यालय प्रवेश गर्ने इन्ट्रान्स एक्जाम भन्न खोजेको यो सुनुङ सियम चाहिँ 11 महिनामा हुन्छ प्रत्येक वर्षको है त, एकदमै इम्पोर्टेन्ट एक्जाम हो यो। वा इप्सा सियम प्रवेश परीक्षाको आदि दिने मानिसहरूले हुने प्राय दिने उपहारमा नमिल्ने कुरो है त। तिनीहरूलाई सुहमसेङहरूलाई हैन, परीक्षा दिने विद्यार्थीहरूलाई चाहिँ सिहमसेङहरूलाई चाहिँ उपहार दिनेमा नमिल्ने कुरो। छाप्सालतक, छाङमी, यत, फोखु कुन मिल्दैन जान्नुपर्छ है, यो इम्पोर्टेन्टै छ। एन्सर हुन्छ छाङमी हुन्छ। छाङमी चाहिँ तपाईँको के हुन्छ, मायामा दिन्छ हैन र, मायालुलाई दिन्छ, मायालुलाई दिन्छ। यत भनेको चक्लेट जस्तो दिन्छ। फोखु भनेको फोखु हाम्रो काँटा हैन, एक्जाममा चाहिँ राम्रोसँग चिगरा भनेर हैन, राम्रोसँग टिक लगाओस् भनेर दिन्छ है त। ओके, छाङमी दिँदैन है त। नम्बर 21 मा छ 한국의 일반적인 식사 예절에 해당하는 것은 भनेर भनेको छ। कोरियाको 일반적인 साधारण हैन शिक्षा 예절 खानाको शिष्टाचारको बारेमा चाहिँ मिल्ने कुरो। फापखुरुसुल सोने थुल्गो मग्नुन्दा खानाको कचौरा हातमा उठाएर खान्छन्। खुन सोरिरुल नेम्य उम्सिकुलमा मग्नुन्दा ठुलो आवाज निकालेर खानेकुरा खान्छन्। वेत्सरमका शिक्षा र हाल्तेनुन आर्य सारामी मन्ज सुजरु थुन्दा आफूभन्दा ठुलोसँग मान्यजनसँग खाना खाने बेलामा चाहिँ आफूभन्दा सानोले पहिला सुज चम्चा चपस्टक चाहिँ उठाउँछ। खिच्चिमुल हाल्तेनुन अलगुरी यफुरो थोलिगो सोनुरो इबुल खारिन्दा। खिचिम हाच्छ्यौँ होइन, खोकी चल्ला हाच्छ्यौँ गर्दा चाहिँ अलगुल अनुहार चाहिँ एकतिर घुमाएर हातले मुख चाहिँ छोप्नुपर्छ भनेर भनेको छ। कुन मिल्छ? नम्बर 4 मिल्छ है त। ल नम्बर 4 मिल्छ, अरू मिल्दैन। बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् है। ल नम्बर 22 मा जाउँ अब। ओके, नम्बर 22 मा रहेको छ फोगिए नियोङवा ख्वाङ्गे खिपुन हाङ्गगी छुतेकुन। उदाहरणको विषयसँग सम्बन्धित एकदमै सम्बन्ध गहिरो भएको कोरियाको आवास घर होइन। ल फोगी ओछुङ इसाङ खोङदोङ छुतेक 5 तला भन्दा बढी खोङदोङ एकदमै सार्वजनिक आवास हैन। खोङदोङ छुतेक र थान्दोक छुतेक हामीले छुट्टै पढ्नुपर्छ है। थेख्युमोरो छियजिन ख्यौँदा मान्था, ठुलो आकारद्वारा चाहिँ बनाएको, छित्ता भनेको के हो? निर्माण गर्नु, छियजिन भनेको बनाएको, निर्माण गरेको अवस्था धेरै छ। नोरिथा साङ्गा दुङ थायाङहान 편의시설이 제공한다 भनेर भनेको छ। नोरिथ बच्चाहरू खेल्ने पार्कहरू भयो, साङ्गा भनेको व्यापारहरूको लाइन हुन्छ नि हैन, बजार क्षेत्र आदि विभिन्न 편의시설 सुविधाका सिसलहरू हैन, सुविधाहरू धेरै भएको उपलब्ध भएको ठाउँ भनेपछि के को बारेमा वर्णन हो? थान्दोक छुतेक हो कि यनलिप छुतेक हो कि आपातु हो कि थागागु छुतेक? मिलाइसक्नुभयो अवश्य पनि तपाईँले आपातको बारेमा कुराकानी हो है। यो चाहिँ तपाईँको थान्दोक खोङदोङ छुतेकमा पर्छ। खोङदोङ छुतेकमा कुन कुन पर्छ? आपातु पर्छ, यल्लिप छुतेक पर्छ है, अनि थासेदे छुतेक पर्छ। के पर्छ? थासेदे छुतेक पर्छ है त खोङदोङ छुतेकमा चाहिँ। अनि थान्दोक छुतेकमा चाहिँ पहिला पहिला थियो थागागु छुतेक र इल्बान छुतेक पर्छ है त। यति जान्दाखेरि भइहाल्छ। थान्दोक छुतेकमा थागागु छुतेक र इल्बान, अरूमा चाहिँ यल्लिप, अर्को भिल्ला पनि पर्छ, सरी भिल्ला हैन, ओके भिल्ला पनि पर्छ है त। तपाईँको खोङदोङमै भिल्ला पर्छ हैन। हो, 4 तलाभन्दा 5 तलाभन्दा मुनिकोलाई यल्लिप छुतेक र भिल्ला भनिन्छ, 5 तलादेखि माथिलाई आपातु भनिन्छ हैन। ल यति जान्दाखेरि यहाँबाट हुन्छ है त। ओके नेक्स्टमा जाउँ। नम्बर 23 मा रहेको छ थाउमुन हाङ्गुक थ्यानमिङ्गुक हनपब 제1초 제1 항의 내용이다. डट आने थुरखाल मारुल मसिङ्गा भनेर भनेको छ। दिएको चाहिँ कोरियाको हनपब संविधानको धारा 1 को उपधारा 1 को विषय हो। खाली ठाउँभित्र चाहिँ सबैभन्दा मिल्ने कुरो के हो भनेर भनेको छ। ल यो एकदमै इम्पोर्टेन्ट छ। कोरियाको संविधानको धारा 1 को उपधारा 1 मा के छ भन्ने कुरो चाहिँ हामीले कण्ठ गर्नै पर्छ है। एक्जाममा आउन सक्छ, लेभल 5 मा हुनुहुन्छ भने हैन। 대한민국은 민주공화국이다। कोरिया चाहिँ 민주공화국 गणतान्त्रिक राष्ट्र हो, प्रजातान्त्रिक राष्ट्र हो। 대한민국의 주권 डट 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 एगे इक्को, कोरियाको सार्वभौमता सत्ता के को माथि छ? खुङमिन हो हैन र? खुङमिन एगे इक्को मोदुन खल्यक सबै पावर चाहिँ खुङमिनरोबुत नाउन्दा नागरिकबाट आउँछ। किन त भन्दाखेरि नागरिकले नै प्रधानमन्त्री यसरी राष्ट्रपति हैन अनि र सांसदहरू चुन्ने अधिकार हुन्छ नि त, त्यही भएर नागरिकमाथि सबै पावर छ। ल एन्सर 2 मिल्छ है। 대통령 राष्ट्रपति, 국회의원 सांसद, 시민 혁명 हैन साधारण 혁명 भनेको क्रान्ति, यस्तो हुँदैन है त। ल नम्बर 23 को नम्बर 2 एन्सर। ल यो जान्नुहोस् है। 대한민국은 민주공화국이다। 대한민국의 주권 국민에게 있고 모든 권력을 국민으로부터 나온다। यति चाहिँ तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ। ओके नम्बर 24 मा जाउँ। 다음 내용과 관계가 있는 사람은 भनेर भनेको छ। ल यक्साबाट आएछ है, ए यक्सा पनि होइन यो, यक्सा नै छ, ए के छ छङ्छीबाट आएको छ। दिएको विषयसँग सम्बन्धित मान्छे के हो, कुन हो? 행정부의 각 부처의 책임자로 대통령과 국무총리 지휘 감독을 받는다। 차관, 장관, 국회의원, 국무총리। ल भन्नुहोस् त कुन हो एन्सर? के छ एकछिन तपाईँले भिडियोलाई स्टप गरेर एन्सर सोच्नुहोस्, लेख्नुहोस्, एन्सर पनि मुनि लेख्नुहोस् न है, कमेन्टमा एन्सर लेख्दै भन्नुहोस्। ल 행정부 भनेको कार्यपालिकाको प्रत्येक फुछ हैन, विभिन्न भागको विभिन्न मन्त्रालयको चाहिँ छेगिम्जारो भनेको के हो? छेगिम्जा जिम्मेवारीकर्ताको हैन, थेतोङ। जस्तै के के हो भन्दाखेरि फमुबुको हैन, अनि वेगु खुकपाङबुको हैन, अनि वेगुबुको हो, तिनीहरूको सबैको छेगिम्जा भएर थेतोङन्याङवा खुङमुछोङनी राष्ट्रपति र प्रधानमन्त्रीको छिवी भनेको के हो? पदलाई चाहिँ खामदोगुल फान्नुन छिविरुल पदलाई अनुग्रहण लिने हैन, त्यसलाई चाहिँ के छ पछ्याउने प्रमुखको रूपमा चाहिँ प्रमुखको रूपमा हैन हो, राष्ट्रपति र प्रधानमन्त्रीको प्रमुखको रूपमा पाउने को हो भनेपछि कुन हुन्छ एन्सर? अवश्य पनि तपाईँले मिलाउनु भयो नम्बर 2 हुन्छ, छाङग्वान हुन्छ, मन्त्री हो, प्रत्येक फुचको छाङग्वान मन्त्री हो है त। ल छागवान भनेको पनि यो के हो त भन्दाखेरि उपमन्त्री, मन्त्रीहरूको तल्लो पदको उपमन्त्री भनिन्छ। खुकुवेवन खुङमुछोङनी भनेको प्रधानमन्त्री है। ल नेक्स्टमा जाउँ, सबै मिलाउनु भयो होला।
मिलाउनु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। ल कस्तो लागिरहेछ यसो कमेन्ट गर्नुहोस् है। ओके, नम्बर 25 मा रहेको छ 한국에서 1970년대에 발전하기 시작한 충화학 공업에 속하지 않은 것은 भनेर भनेको छ। कोरियामा चाहिँ 1970 को दशकमा विकास चाहिँ सुरु भएको छुङवाहा खोङप हैन। छुङवाहा खोङप भनेको के हो? छुङ भनेको गरौँ गरौँ सामानहरू क्या, वाहक भनेको केमिकल सम्बन्धीको उद्योगमा चाहिँ नमिल्ने कुरो, नभएको कुरो है। विकासमा 1970 को विकासमा चाहिँ एकदमै गरौँ गरौँ सामानहरू विकास गरेको थियो, त्यसमा नपर्ने कुरो कुन हो? जोसन पानी जहाज, छेछल विभिन्न के छ फलामका रडहरूको उत्पादन, सगियोहाक भनेको तेलयुक्त केमिकलहरू, ओदवा सिनबाल कुन हो? ओदवा सिनबाल त 1950 देखि 60 को दशकमा हो। ओत खाबाल सिनबाल खाबाङहरू त हैन। ल नम्बर 4 मिलेन है, अरू मिल्छ है। ल मिलाउनु भयो होला पक्कै। ल 26 नम्बर 한국의 시중은행이 속하지 않은 것은। ल कोरियाको सिजुङ उनेङमा पर्ने, सिजुङ उनेङ भनेको चर्चित ब्याङ्कहरू क्या, अहिले विभिन्न छ नि, हाना उनेङ, नौयाब उनेङ, एनएच खुङमिन उनेङ हैन, केबी उनेङहरू छ नि, हो यिनीहरूलाई सिजुङ उनेङ भन्छ। सिजुङ उनेङमा नपर्ने कुरो 한국은행, 하나은행, 신한은행, 우리은행 हो, यिनीहरू पर्छ, सबै पर्छ। हाना, एनएच हैन, एनएच सबै तपाईँको सिजुङ उनेङमा पर्छ। हाङ्गुक उनेङ पर्दैन। हाङ्गुक उनेङ चाहिँ के हो त भन्दाखेरि कोरियन पैसा हैन, पैसालाई फारेङ गरेको हैन, निकाल्ने ब्याङ्कलाई हाङ्गुक उनेङ भनिन्छ है त। पैसा बनाउने ब्याङ्क चाहिँ हाङ्गुक उनेङ हो, अरू सबै सिजुङ उनेङ। ल जान्नुपर्छ है यो। ओके, नम्बर 27 मा रहेको छ ठाउँका ख्वाङ्गेगा हिँड्नुन गोसुन भनेर भन्छ, दिएकोसँग सम्बन्धित भएको ठाउँ भनेर छ है त। थोङ्ने खाक्काइए हित्ता गाउँको नजिकै छ। 물건 값이 싸고 상인들이 인심이 좋아서 사람들이 많이 몰린다 भनेर भनेको छ हैन। 물건 값이 सामानको भाउ सस्तो र 상인들이 व्यापारिकहरूको इन्सिम हैन, व्यापारिकहरूको इन्सिम भनेको के भन्ने यसलाई, व्यापारीहरूको चाहिँ चेतना हैन, उनीहरूको मनहरू चाहिँ राम्रो भएर मानिसहरू धेरै जम्मा हुन्छन्। 소비자와 상인이 물건 값을 흥정하는 일이 흔히 벌어진다। उपभोक्ता र व्यापारीहरूको सामान चाहिँ हुङजङ बार्गेनिङ गर्न, मानवन भनेको छ, के छ ओछनमा दिनु फाल्छनमा दिनु भनेर चाहिँ बार्गेनिङ गर्ने कामहरू प्राय उत्पन्न देखा पर्छ। के हुन्छ? छेरेसिजाङ, सुपरमार्केट, फेनिजम, थेयङमातु कुन हुन्छ? छेरेसिजाङ हुन्छ, पुराना पसल। छेरेसिजाङलाई छन्थोङ सिजाङ पनि भनिन्छ है त। ओके, छेरेसिजाङलाई के भन्छ? छन्थोङ सिजाङ पनि भनिन्छ। ल छेरेसिजाङलाई छन्थोङ सिजाङ, यसमा सामान बार्गेनिङ गर्न सकिन्छ हैन। ल ओके, मिलाउनु भयो नि। ल नेक्स्टमा जाउँ। अब अलिकति लामो लामो आयो, ठिक छ। ओके, 28번 외국인의 한국 내 체류에 대한 설명으로 옳은 것은 कोरियनहरू चाहिँ कोरिया विदेशीहरू चाहिँ कोरियाभित्र छेर्यु बसोबास गरेको गर्ने बारेमा चाहिँ मिल्ने कुरो। 한국에 30일 이상 체류하려면 외국인 등록을 해야 한다। हो र? 30일 हो र? 90일 होइन, 90 दिन होला नि हैन र? मिलेन। 한국에 3년 이상 계속 체류하고 있으면 영주권 신청 가능하다। कोरियामा चाहिँ 3 वर्षभन्दा बढी लगातार छेर्यु आएको बसोबास गरिरह्यो भने 영주권 F5 visa हैन, F5 visa 신청 गर्न सकिन्छ र? 3년 होइन, 5년 चाहिँ हो क्या, 5년। ल यो बिग्रियो है, यहाँ 5년 हो, जान्नुपर्छ है। 미화 10만 달러 이상 투자한 외국인의 경우 영주권을 신청할 수 있다 भनेर छ। मिवा भनेको अमेरिकी डलर, अमेरिकी डलर चाहिँ 10,000 होइन, के छ 1 लाख डलर भन्दा बढी हैन, 1 लाख डलर भन्दा बढी थुजा भनेको के हो? लगानी गरेको विदेशी चाहिँ अवस्थामा 영주권 신청 गर्न सक्छ। यस्तो त कुरै छैन। 체류지 변경 신고는 관할 출입국 외국인청 사무소와 시, 군, 구청에서도 할 수 있다। 체류지 변경 신고, तपाईँले चाहिँ तपाईँको बसाइ अवधि बसाइ चाहिँ सर्नुभयो भने छनिप सिङ्गो गर्नुपर्छ हैन, छनिप सिङ्गो हो, त्यसलाई भन्छ छेरुजी फेङ्ग्याङ सिङ्गो हैन।
सम्बन्धित छुरिपगु 관리사무소 외국인청 र 시군 군청에서 पनि गर्न सकिन्छ। ठिक छ, पहिला पहिला यहाँबाट गर्थ्यो, अहिले चाहिँ सिखुन खुछङबाट 주민 सेन्टरबाट चाहिँ गर्छ है त। नम्बर 4 एन्सर हुन्छ यसको है। ल अर्कोमा जाउँ नम्बर 29 मा। बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् है, भिडियो अलिकति लामो भयो, बोर भइसक्यो होला है त। 외국인이 한국 대한민국 국민이 되는 법적 절차인 귀화에 대한 설명으로 맞지 않은 것은 विदेशी चाहिँ कोरियाको नागरिक हुने कानुनी प्रक्रिया खुइवा हैन अङ्गीकृतको बारेमा चाहिँ म नमिल्ने कुरो होइन। ल विदेशीले चाहिँ कोरियन नागरिकता हुन एप्लाई गर्न पाउँछ नि त बिस्तारै बिस्तारै हैन, यङजुकन F5 visa हुँदै हैन, E7 F5 visa हुँदै। ल त्यसमा चाहिँ नमिल्ने कुरो है त। तीन तरिका छ विदेशीले चाहिँ ऊ लिने हैन। एउटा हुन्छ तपाईँको खानी खिवा भन्छ, थुप्याल खिवा भन्छ, अनि इल्बान खिवा, तीन तरिका छ, त्यहाँबाट नमिल्ने कुरो है त। हेरौँ नम्बर 1 मा 한국 국민이 배우자와 결혼한 상태로 2년 이상 계속 한국에 살아온 외국인 귀화를 신청할 수 있다। यो ठिक छ जस्तो छ। कोरियन नागरिक 배우자와 결혼, कोरियन नागरिकसँग विवाह गरेको हैन, विवाह गरेको अवस्थामा 2 वर्षभन्दा बढी लगातार कोरियामा चाहिँ सारा ओन बसेर आएको अवस्था विदेशी चाहिँ खुइवा सिन्चङ हैन, अङ्गीकृत नागरिकको लागि कोरियन नागरिकता हुन चाहिँ सिन्चङ गर्न सक्छ। ठिक छ। यो कुन खुइवा भन्दा यो चाहिँ तपाईँको खानी खिवा अन्तर्गत पर्छ जस्तो छ है त। खानी खिवा अनि तपाईँको थुक्फ्याल खिवा, इल्बान खिवा पनि पर्न सक्छ, इल्बानमा पर्दैन है, खानी खिवामा पर्न सक्छ। 한국의 국민과 국제 결혼을 통한 혼인 귀화는 특별 귀화에 해당된다? कोरियन नागरिकसँग चाहिँ 국제 결혼 अन्तर्राष्ट्रिय विवाहको मार्फत 혼인 귀화 हैन, विवाह गरेर चाहिँ अवस्थामा हैन, त्यस्तो खालको अवस्थामा चाहिँ थुक्पेल खिवा हुन्छ र होइन। थुक्पेल खिवा त तपाईँको कुनै पनि सिप क्षमता भएको मान्छेलाई चाहिँ, जस्तै अरू विदेशको मान्छेलाई चाहिँ एकदमै फुटबल राम्रो खेल्छ भने त्यो चाहिँ कोरियन नागरिकता दिन्छ भने त्यसलाई चाहिँ थुक्पेल खिवा भन्छ। यो मिल्दैन है, एन्सर यही हुन्छ, नमिल्ने हैन। 귀화는 일반 귀화, 간이 귀화, 특별 귀화 세 가지 유형이 있다. 맞아요. 일반 귀화는 대한민국과 아무런 혈연적, 지연적 관계가 없는 외국인이 대한민국 국적을 취득하는 절차이다. 일반 귀화 चाहिँ कोरियन नागरिकसँग 아무런 केही पनि सम्बन्ध नभएको, 혈연적 ब्लड रगतको सम्बन्ध नभएको, छियनजक क्षेत्रको सम्बन्ध नभएको, ख्वाङ्गे सम्बन्ध केही नभएको विदेशी चाहिँ कोरियन नागरिकताको लागि चाहिँ राष्ट्रको लागि 취득 प्राप्त गर्ने प्रक्रिया हो नि, सही हो हैन। कोरियामा चाहिँ 5 वर्ष बसेर सुरुमा E7 गरेर F5 गरेर हैन, अनि के छ अङ्गीकृत नागरिकको लागि सिन्सङ गर्छ भने त्यो चाहिँ इल्बान खिवा पर्छ। ठिक छ, यो पनि नम्बर कति मिलेन, 2 मिलेन है। ल बुझ्नुभयो होला है, बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्। अलिकति बिस्तारै बिस्तारै सल्मङ गर्दै लानु त हुन्थ्यो, तर अलिकति भिडियो लामो हुन्छ क्या, भिडियो लामो भयो भने बोर हुन्छ हैन। ल नम्बर 30 मा हेरौँ। 한국의 법 집행 기관끼리 연결해 놓은 것은 कोरियाको कानुन कार्यान्वयन निकायहरूसँग चाहिँ जोडान गरिएको कुरो कुन हो, मिल्ने कुरो हो भनेको छ है त। ख्यङचाल वा खुन्दे, प्रहरी र खुन्दे सेना हो र हैन, कोरियाको कानुन चाहिँ कार्यान्वयन गर्ने संस्थाहरू। ख्यङचाल वा खुक्वे प्रहरी र सांसद हो र, खुक्वे वा ख्यङचाल सांसद र प्रहरी हो र, यस यहाँ खमचाल रहेछ, खमचाल भनेको सरकारी निकाय, सरकारी निकाय र खुक्वे हो र होइन, ख्यङचाल वा खमचाल चाहिँ हो नि त, प्रहरी र खमचाल के छ सरकारी निकाय वकिल, यसरी बुझ्दा हुन्छ। नम्बर 4 एन्सर हुन्छ है। यो एकदमै इम्पोर्टेन्ट छ। ख्यङचाल खमचाल, ख्यङचालले सुसा गर्छ है, सुसा, यसले पनि सुसा गर्छ, दुईटैले सुसा गर्छ। र ख्यङचालले चाहिँ मानिसको जीवन बचाउने काम गर्छ, सम्पत्तिहरू बचाउने काम गर्छ हैन, अनि यातायात चाहिँ निगरानी गर्छ। यसको काम ख्यङचालको काम। खमचालको काम के हो? सुसा गर्छ, अनि सुसा गरे चाहिँ छेपानमा हैन, छेपान योगु गर्छ क्या तपाईँको है, तपाईँको अदालतमा चाहिँ छेपानलाई योगु गर्छ, माग गर्छ है। हो, यिनीहरू जान्नुपर्छ, एकदमै इम्पोर्टेन्ट छ 5 लेभलमा। खमचाल र खङचालको योगु गर्छ, यसलाई भन्छ खिसो पनि भनिन्छ है, खिसो। ल एकदमै इम्पोर्टेन्ट पर्छ, पढ्नु होला है त यो।
ओके, अर्कोमा जाउँ नम्बर 31 मा हानबान्दोए खाजाङ मन्ज सेवाजिन खुक्कानुन। हानबान्दो भनेको के हो? तिनतिरबाट चाहिँ समुद्र पानीले घेरेको र एकतिर जमिनले घेरेको भाग हैन हो। के भन्छ त्यसलाई? हानबान्दो। यस्तो त हो नि कोरिया हैन हो। यहाँ भन्छ तपाईको जमिन अनि एकतिर तिनतिर यो चाहिँ फादा छ, यसलाई भन्छ हानबान्दो हैन। हानबान्दो सबैभन्दा पहिला चाहिँ बनाइएको निर्माण गरेको खुक्का कुन हो? खोरिय, सिल्ला, खोजोसन, खोगुरिय। खोजोसन ठुलसाम साम साम हो, यतिमा बनेको हो नि त बिसी हैन। सबैभन्दा पहिला खोजोसन अनि सामगुक सिधे, अनि मात्रै सामगुक सिधेमा के के आयो? खोगुर्य, सिल्ला, फेक्चे आयो हैन। ल नम्बर 3 एन्सर है त। ल खोर्यको होइन हैन। ल 32 मा जाउँ, एकछिन है, किन चलेन? ओके, ल 32 नम्बरमा रहेको छ फोगिए नियोङे खारिखिनुन हाङमुनुन भनेको छ। फोगी उदाहरणको विषयमा चाहिँ खारिखिनुन है भनेको के हो? पस्ने, देखाइएको हाङमुन शिक्षा, हाङमुन भनेको शिक्षा बुझ्दा हुन्छ है त। ल फोगी जोसन हुगिए थुङजाङान सेरोन हाङमुन, जोसनको हुगी पछि पछि हैन, जोसन अन्त्यमा चाहिँ देखा परेको नयाँ शिक्षा। छौङची खेयाक राजनीतिको खेयाक भनेको सुधार है। साखोङ फालदाल विभिन्न व्यापार उद्योगहरूको विकास सागोङ भनेको हैन। अनि फेक्साङे सेङवारे थोमुल चुनुन गत दुङ मोक्जगुरो हाम नागरिकको सेङवार इलसाङ सेङवाल भन्न खोजेको क्या, इलसाङ सेङवाल दैनिक जीवनमा चाहिँ सहयोग दिने कुराहरू आदि उद्देश्यद्वारा चाहिँ गरिएको कुन हो? ख्वाक विज्ञान, युहाक, थोङहाक, सिराक। ल यो एकदमै तपाईलाई आउँदैन होला, यो चाहिँ याद गर्नुहोस्। जोसनको हुगीमा चाहिँ देखा परेको शिक्षा चाहिँ सिलहाक हो, सिलहाक है त, सिरहाक। जोसनको हुगीमा देखा परेको शिक्षा सिरहाक भनिन्छ है। सिलजेरो हाङमुन भन्न खोजेको क्या, यसले के भन्न खोजेको? सिलजेरो हाङमुन वास्तविक शिक्षा क्या, यो चाहिँ व्यवहारमा लागू गरिने शिक्षा हो कि होइन भन्नुहोस् त। नागरिकहरूको जीवनयापनमा चाहिँ सहयोग दिने, व्यवहारमा लागू छङ्छीमा साखोङ व्यापारमा होइन हो भनेपछि सिलजेरो हाङमुन व्यवहारमा लागू गर्ने शिक्षा है त। ल जोसन हुगीमा, जोसनको अगाडि के थियो? युहाक थियो है, युहाक थियो होइन। ल नेक्स्टमा जाउँ है। नम्बर 33 한국의 고대 국가 중 특히 일본의 많은 문화를 전파해 준 나라는। ल यो इम्पोर्टेन्ट छ है। कोरियाको खोदे खुक्का, खोदे भनेको प्राचीन के छ पहिलाको खुक्का राष्ट्र मध्येमा विशेष गरी जापानमा चाहिँ धेरै संस्कृति संस्कारहरू चाहिँ छन्पाहे जुन नारा, छन्पादा भनेको के हो? फैलाएको, विस्तार गरेको, विस्तार गरिदिएको, फैलाइदिएको चाहिँ देश कुन हो? फेक्चे, सिल्ला, फारे, खोगुर्य। कुन हो? ओके, अवश्य पनि फेक्चे हो। इल्बनको साथी, इल्बोने छिङ्गु, इल्बोनमा धेरै मुन्वा छन्पाए सुम्निदा फेक्चे है त। फेक्चे कहिले हो? फेक्चे सासेगी होइन हो, सासेगीमा हो फेक्चे है त। सिल्ला होइन, सिल्ला ह्वाराङदो, सिल्लाको बारेमा चाहिँ ह्वाराङदो होइन, ह्वाराङदो एउटा समूह बुझ्ने। फारहे भनेकोमा हेदोङ सङ्गुक बुझ्ने, हेदोङ सङ्गुक होइन। खोगुर्य भनेको चाहिँ तपाईँको के बुझ्ने भन्दा ख्वाङ्गेथो थेवाङ यङछो वाक्चाङ, ख्वाङ्गेथो थेवाङको राजाको पालामा चाहिँ यङथो वाक्चाङ एकदमै ठुलो आफ्नो जग्गा चाहिँ वृद्धि, क्षेत्र चाहिँ वृद्धि गरेको ठाउँ, यस्तो बुझ्नुपर्छ क्या। फेक्चे चाहिँ इल्बोने मुनुवा छन्पाए सुमिदा नम्बर 1 है। ओके, नम्बर 34 मा रहेको छ ख्यङसाङ छियगुल खारिखेनुन थारुन इरुमुन। ख्यङसाङ क्षेत्रलाई चाहिँ खारिकिन देखाउने अर्को नाम के हो? यङनाम, ख्यङनाम, होनाम, छुङनाम। ओके, के हो? यङनाम होला नि हैन। ल कोरियाको चित्र एकचोटि बनाऊँ ल, यस्तो छ हैन। ल ओ भएन होला यो, ठिक छ, नभए पनि हैन, ठिक छ, केही छैन। यहाँनिर तपाईँको थेबेक सानमेक छ है, थेबेक सानमेक, यसलाई भन्छ यङ, थेबेक सानमेकलाई यङ भन्छ। यता खाङवान्दोलाई, खाङवान्दोको पूर्वपट्टि यङदोङ भन्छ, यता पश्चिमपट्टि यङ, यङ स भन्छ यसलाई यङदोङ। अनि पूर्व, पश्चिम, उत्तर, दक्षिण। अनि यता दक्षिणपछि के पर्छ खाङवान्दोको? यता पर्छ ख्यङसाङ पर्छ, ख्यङसाङ हैन। ख्यङसाङलाई के भन्छ अब? यङ नाम हो। यसरी भएको क्या यङ नामलाई। यसरी अरू पनि छ यसरी, अब हाम्रो क्लासमा सबै सिकाइन्छ है त। ल यङ नाम नम्बर 1 एन्सर। ल ख्यङनाम त छैन, होनाम भनेको चाहिँ छल्ला छियक जस्तो लाग्यो है त, छल्ला। अनि छुङनाम पनि छैन है, त्यस्तो छ र छैन। छुङछङ नाम त भन्न खोजियो होला, तर नाम चाहिँ अर्को नाम छैन है। ओके, अब 35 नम्बरमा हेरौँ है। ओके, नम्बर 35 मा रहेको छ 일반적으로 지역 주민들이 자기 지역에 들여오는 것을 반대하는 시설은 भनेर भनेको छ। साधारणतया 지역 주민들이 त्यो क्षेत्रको नागरिकहरूले आफ्नो क्षेत्रमा 자기 지역 आफ्नो क्षेत्रमा चाहिँ 들여오는 भित्र आउने कुरा फान्दे नेगेटिभ नकारात्मक गर्ने सुविधा चाहिँ के हो त? नकारात्मक गर्ने कुरो चाहिँ के हो त भन्दाखेरि छियाछलयकभित्र आफ्नो गाउँमा आयो भने हुँदैन र? हुन्छ, ठिक छ। खोसोक थोरो रोडहरू गाउँमा आयो भने हुँदैन र? खोसोक थोरो एक्सप्रेस रोडहरू हुन्छ। खोङ्गोङ खिवान सार्वजनिक निकायहरू नआउँदा हुन्छ र? हुन्छ। हाँसुदो छरसिसल, यो त अलिकति हाँसु आफ्नो ढलहरू होइन, घरका ढलहरू छरी व्यवस्थापन सुविधाहरू चाहिँ यो पनि हुन्छ, तर यसमा पर्दैन। नम्बर 3 एन्सर हुन्छ है त। यो अलिकति अल्टर अल्टर क्वेसन छ, नम्बर 3 एन्सर हुन्छ है यसको। यस्तो खालको क्वेसन खासै आउँदैन। ओके, यो 36 नम्बरको हेर्न सक्नुहुन्छ, यस्तो खालको चाहिँ एक्जाममा सोध्न सक्छ है। फोगे ख्वाङवाङजीगा सोखे इनुन छियगुन, उदाहरणको ख्वाङवाङजी पर्यटक स्थलको सोखे इनुन भनेको के हो? भित्र पर्ने, त्यहाँ पर्ने क्षेत्र कुन हो? फोगी उदाहरण हेरौँ, छङदोङजिङ, सराक्सान, थेग्वानल्याङ। कुन हो? सराक्सान कहाँ छ? सराक्सान खाङवानमा छ हैन, खाङवान हो। ल बुझिसक्नुभयो, खाङवान। झङदोङजिन भनेको कता हो? झङदोङजिन भनेको पनि सराक्सानमा छ। सूर्योदय हेर्ने प्रसिद्ध सामुद्रिक टापु हो क्या, समुद्रिक तट, समुद्रको किनार, सूर्योदय हेर्न मिल्ने खाङवान्दोमा छ। अनि थेग्वानल्याङ पनि खाङवान्दोमा छ। के हो? कोरियाको प्रसिद्ध पहाडी पर्यटक क्षेत्र क्या, पर्यटक क्षेत्र पहाडी, यो पनि खाङवान्दोमा छ। यो उनीहरू आउँदैन तपाईँलाई, तर सराक्सान त आउँछ नि त, कहाँ छ होइन? खाङवानमा छ। ल यसरी चाहिँ हामीले 36वटा क्वेसन सकिसकेका छौँ। ल यो अलिकति छोटो छोटो क्वेसन थियो, योभन्दा अलिअलि लामो लामो क्वेसन पनि आउँछ, ठिकै छ। यो क्वेसनहरू पनि जान्नुभयो भने एकदमै राम्रो हुन्छ। ल अर्को भिडियोमा तपाईँलाई चाहिन्छ भने यो सुगीको अनि तपाईँलाई यो के छ खुसुल स्यामको भिडियोहरू पनि ल्याउँछु। तर तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो, चाहियो भन्नु पर्यो हैन, लाइक गर्नुपर्ने भिडियोलाई हैन, सब्सक्राइब गर्नु पर्यो, हामीलाई माया गर्नु पर्यो है त। ल अर्को भिडियोमा फेरि भेटौँला। भिडियोलाई कस्तो लाग्यो एकचोटि कमेन्ट गर्न सक्नुहुन्छ। Okay, thank you, bye bye.